नेपाली पढ्न नजान्ने बालेन सरकारका मन्त्रीहरू। शिक्षा मन्त्रीले नै राम्रोसँग नेपाली पढ्न नजान्ने परेपछि नेपालमा शैक्षिक क्षेत्रमा सकारात्मक परिवर्तन आउँछ भनेर कसरी आशा राख्ने? के रासोपाको जान्नेलाई छान्ने अभियान यही नै हो? मैले यसरी भनिरहँदा किन यस्तो भन्यो भन्ने लागिरहेको होला। यदि त्यस्तो हो भने तपाईँले एकपटक यो भिडियो हेर्नुपर्ने जरुरी देखियो।
हेरचाह, अर्थतन्त्र सम्बन्धी नीति निर्माण प्रारम्भ र वैदेशिक रोजगार सम्बन्धी 1004 उजुरी फर्स्यौट गरी 30.74 करोडभन्दा बढी क्षतिपूर्ति भराइएको छ। संरचना सुधारलाई तीव्रता तथा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका सिफारिस अनुसार 15वटा कानुन खारेजीको प्रक्रिया अगाडि बढाएका छौँ। मासिक रु 7,000 जीवन निर्वाह पनि दिइएको छ र 37 शहीद परिवारलाई, 33 शहीद परिवारलाई परिचय पत्र पनि उपलब्ध गराइसकेको छ। यसै गरी प्रत्येक वर्ष भदौ 23 गते जेनजी शहीद दिवस मनाउने व्यवस्था पनि कार्यान्वयनमा ल्याइएको छ।
उनी हुन् रासोपा प्रवक्ता तथा हालका शिक्षा मन्त्री सस्मित पोखरेल र यो भिडियो असार 20 गते खिचिएको भिडियो हो, जुन दिन बालेन सरकारले आफ्नो कार्यकाल 100 दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गरेर आफ्नो सरकारले 100 दिनमा गरेका कामहरूको जानकारी दिने कार्यक्रम राखिएको थियो र बालेन सरकारले आफ्नो टिमबाट सबैभन्दा ट्यालेन्ट, निडर र राम्रोसँग नेपाली अक्षर पढ्न सक्ने व्यक्तिको रूपमा शिक्षा मन्त्रीलाई नै अगाडि सारे। त्यसो त त्यो करिब आधी घन्टाको समयावधिमा उनले पढ्न नजानी नजानी मात्र पढेनन्। बेला बेला उनले कक्षा 7-8 का विद्यार्थीले झैँ राम्रोसँग नेपाली अक्षर पढिरहेका थिए। तर बेला बेला भने यस्तो लाग्थ्यो कि कुनै नर्सरीको बच्चाले नेपाली पढ्न सिकिरहेको छ। उनी आफैलाई थाहा थिएन, पढ्न त पढिरहेको छु तर के पढिरहेको छु। त्यति बेला सयौँ मिडियाहरूले लाइभ टेलिकास्ट दिइरहेका थिए। लाखौँ मानिसले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा उनलाई सुनिरहेका थिए। तर सुन्ने जनता नै कन्फ्युजमा थिए कि आखिर मन्त्रीज्यूले के भन्न खोज्दै हुनुहुन्छ। हुन त 25-30 मिनटको समयमा सानोतिनो गल्तीहरू हुनु सामान्य नै मानिन्छ। हामीले नेपाली अक्षरै पढ्न नजान्ने मन्त्री चाहिँ भन्न खोजेका होइनौँ। तर हामीले यो कुरा किन पनि नोटिस गरिरहेका छौँ भन्दा रासोपाको मुख्य अभियान नै जान्नेलाई छान्ने अभियान हो। त्यही जान्नेलाई छान्ने अभियान मार्फत छानिएका मन्त्री, प्रधानमन्त्री तथा सांसदहरूले बेला बेला अपाच्य अभिव्यक्तिहरू पनि दिएको सुन्न र देख्न पाइन्छ। 8 कक्षा फेलले देश चलाउन सक्दैनन् भनेर पिएचडी मास्टर्स गरेका इन्जिनियरदेखि डाक्टरसम्म छानिएर जाँदा पनि त्यही पुरानै तरिका, पुरानै शैली, त्यही पुरानै बाटोमा नजाओस् सरकार भनेर पनि बेला बेला खबरदारी चाहिँ गरिरहनु पर्ने देखिन्छ।